नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रमेश वाग्ले। सदा चाहिँ मैले राजनीतिक विषयलाई नै आज पनि उठान गर्ने प्रयत्न गरेको छु। राजनीतिक विषयमा सरकार परिवर्तन भएको छ, निर्वाचनको परिणाम आएको छ, नयाँ संविधान अनुसार नयाँ संरचनाहरू बनेका छन्। तर यही नयाँ संरचना अनुसार निर्वाचन जितेका पार्टीहरूलाई केही राहत भए पनि निर्वाचन हारेको, अघिल्लो चुनावबाट पहिलो पार्टी भएर अहिले दोस्रो पार्टीमा खुम्चिएको र प्रतिपक्षीको रूपमा पनि कमजोर भूमिकामा रहेको नेपाली कांग्रेसमा यति बेला निर्वाचनबाट उत्पन्न भएको भुइँचालोका प्रभावहरू देखिरहेका छन्। केन्द्रमा त्यसले कम्पन मचाइरहेको छ। दुईवटा फरक फरक गुटमा लागेर चुनावमा गएका, 13औं महाधिवेशनमा गएका समूहहरू कता कता एक भए जस्तो देखिएको छ र सभापति शेरबहादुर देउवा एक्लै भए जस्तो देखिनु भएको छ र त्यसको प्रभाव चाहिँ स्थानीय तहमा, जिल्ला जिल्लामा पनि परेको छ। त्यस्तो प्रभावले चाहिँ जिल्ला जिल्लामा कस्तो असर गरिरहेको छ र प्रतिपक्षको भूमिकाका लागि किन तयार भइरहेको छैन नेपाली कांग्रेस, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीमा नेपाली कांग्रेसको धादिङका कोषाध्यक्ष तथा कोषाध्यक्षहरूको राष्ट्रिय समिति बनेको छ नेपाली कांग्रेसका कोषाध्यक्षहरूको, त्यो राष्ट्रिय समितिका उपाध्यक्ष बाबुकृष्ण सापकोटा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ बाबुकृष्णजी।
धन्यवाद, मेरो पनि यहाँलाई सम्पूर्ण टिमलाई
तपाईँहरूले दोस्रो कोषाध्यक्षहरूको राष्ट्रिय भेला गरिसक्नुभयो। पहिलो भेला तपाईँहरूले खालि कोषाध्यक्षहरू छन् भन्ने सो अप गर्ने र आफ्ना धारणाहरू राख्ने, उनीहरूका अधिकारका कुरा गर्ने थियो। यो पटक अलिकति फरक परिस्थिति थियो। निर्वाचन हारेको, स्थानीय स्तरमा चाहिँ तपाईँहरूले केन्द्रमा चिन्ता बढी होला, तर समस्या भोग्ने अथवा पार्टी चाहिँ भूमिकामा नहुँदाखेरि, जिम्मेवारीमा नहुँदाखेरि, स्थानीय तहको जनप्रतिनिधिमा नहुँदाखेरि समस्या तपाईँहरूले ज्यादा भोग्नुहुन्छ। अहिले कोषाध्यक्षको भेलामा स्थानीय समस्याका सन्दर्भमा कतिको बहस गर्न भ्याउनुभयो?
यो धन्यवाद रमेशजी तपाईँको क्वेसनको लागि। यो अहिले आफ्टर इलेक्सनको कुरा गर्नुभयो नि यहाँले। अब चुनाव साँच्चै भन्यो भने चुनाव पछाडि नेपाली कांग्रेस लामो समयदेखि सत्तामा रहेको पार्टी, साँच्चै भन्यो भने नेपाली कांग्रेस अरू पार्टीहरू र कांग्रेसमा के देखिन्थ्यो भने कांग्रेस चाहिँ यो देशको सिङ्गो अभिभावक हो र अरू पार्टीहरू चाहिँ सहयोगी र एउटा परिवारका सदस्य जुनियर मेम्बरहरू मात्रै हुन् जस्तो लाग्थ्यो हामीहरूलाई। र साँच्चै अब तपाईँले सही कुरा भन्नुभयो, कांग्रेस अभिभावकत्व गर्दा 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 यो 20-25 वर्षदेखि जस्तो हाम्रो आदरणीय नेता किशनजी, गिर्जाबाबु, गणेश मानजीहरूले जुन 46 सालको परिवर्तनपछि देशलाई सिँगै अभिभावकत्व दिएर अत्यन्त महत्त्वपूर्ण अन टाइम कुनै पनि कामहरू अन टाइम, जस्तो तपाईँलाई म अलिकति सम्झना गराउँछु, 46 सालको परिवर्तनपछि सजिलै गरी परिवर्तन भयो, वेल अन्डरस्ट्यान्डिङमा परिवर्तन भयो, राजासँग धेरै टसलमा जानु परेन। त्यस पछाडि तपाईँको 46देखि 47 एकै वर्षमा देशलाई हाम्रा नेताहरूले तपाईँको संविधान दिए 47 सालमा। त्यसको एकै वर्षमा कांग्रेसले 48 सालमा आम निर्वाचन दियो देशलाई अगाडि बढाउनको लागि। त्यसपछि 49 सालमा स्थानीय चुनाव पनि दिएर साँच्चै नै देशलाई सही गन्तव्यतर्फ कांग्रेसको समाजवाद प्राप्ति, नेपाली कांग्रेसको डेस्टिनेसन भने त समाजवाद हो, त्यो समाजवाद प्राप्तिको लागि साँच्चै नेताहरूले एउटा गति दिनको लागि हार्ड एन्ड फास्ट एकदम फटाफट निर्णयहरू कांग्रेस पार्टीबाट पाएका थिए।
अब तपाईँले अलिकति समाजवादतिर लानुभयो।
हजुर
समाजवादको सन्दर्भलाई लिएर कांग्रेसको आन्तरिक र बाह्य रूपमा गर्ने टिप्पणीहरू फरक छन्, त्यस विषयमा हामी जाउँला।
हजुर हजुर
तर त्योभन्दा अगाडि चाहिँ अहिले त्यसरी 48देखि सत्तामा रहेर बिचमा 64देखि 70मा नेतृत्व रहेन, नत्र भने बाँकी समय कांग्रेसकै वरिपरि राजनीति घुमिरह्यो, होइन?
हजुर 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 हजुर
त्यसरी आएको कांग्रेस अहिले दोस्रो हैसियतमा, त्यो पनि संसदमा कमजोर अवस्थामा छ। यो अवस्थामा कांग्रेस चाहिँ प्रतिपक्षका लागि तयार नभइरहेको हो कि आन्तरिक रूपमा पनि कोकोलो मचिरहेको छ?
होइन, यस्तो छ कांग्रेसको।
संसारै सिद्धियो, अब कांग्रेस पनि सिद्धियो भने जस्तो खालको बहस भइरहेको छ। तपाईँहरूलाई मैले यो केन्द्रका कुराहरू, केन्द्रमा गरिने सैद्धान्तिक विश्लेषण व्याख्याहरू फरक ढङ्गका होलान्, तर तपाईँलाई अलिकति प्र्याक्टिकल हुन्छ तपाईँहरू, किनभने लोकल लेभलमा बसेर जनतासँग जोडिएर जनताका हरेक समस्याहरू चाहिँ तपाईँहरूसँग ठोक्किन आउँछन् र र तपाईँहरू त्यसमा सँग जुधिराख्नु भएको छ।
हजुर
के फरक परिराखेको छ निर्वाचनपछि?
निर्वाचन पछाडि जुन मैले अहिलेको कुरा पनि अलिकति जोड्छु, कङ्ग्रेसले सिङ्गो देशको अनरसिप लिँदै गर्दा यत्रो वर्षदेखि जति चाहे क्राइसिस म्यानेजमेन्ट होस् चाहे अरू कुराहरूमा काङ्ग्रेसले लिएको जिम्मेवारीमा हामीलाई पनि हाम्रो एउटा लोकल लेभलका हामी कार्यकर्ताहरूलाई पनि के फिलिङ हुन्थ्यो भने ए हाम्रो देशमा नेपालमा नेपाली कांग्रेस चाहिँ एउटा अभिभावक पार्टी हो जसले सबै कुरामा जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ र हामीले नै केही गर्ने हो यो देशमा भन्ने हामीलाई पनि महसुस थियो। र साँच्चै नै तपाईँले भनेको जस्तो कता कता प्रतिपक्षको भूमिका गर्नको लागि हामीले केही बुझ्न पर्ने सिक्न पर्ने पनि हुन सक्ला, तर त्यसो भन्दैमा कङ्ग्रेसले केही बुझ्दै नबुझेको केही जान्दै नजानेको अवस्था त होइन। हाम्रो आदरणीय सभापतिले पनि अहिले पछिल्लो चरणमा मैले भनेको जस्तो किशनजी गिरिजाबाबु र गणेश मान्जीहरूले जस्तै एउटा निर्णय फटाफट निर्णय दिने क्रममा हाम्रो आदरणीय सभापतिले पनि निर्णय एकदम निर्णय दिनुभएको छ। जस्तो 64 सालदेखि 69 साल 5-5 6-6 वर्ष अरू पार्टीका लिडरहरूले नेतृत्व सरकारको नेतृत्व गर्दै गर्दा कांग्रेस दोस्रो पोजिसनमा रहँदाखेरि 64 सालको संविधान सभाको चुनावमा तपाईँलाई स्मरण गरौँ, त्यसमा काङ्ग्रेसले पहिलो पार्टी या काङ्ग्रेसले ओनरसिप लिन नसक्दा नपाउँदाखेरि को अवस्था के भयो? 6-6 वर्ष देशले शून्य गतिमा बस्नु पर्यो होइन, केही पनि निर्णय आएन, यो जगजाहेर छ, सबैले बुझ्नु भएको विषय छ। भने जब 70 सालमा नेपाली जनताले फेरि नेपाली कङ्ग्रेसलाई तिमीहरूले नै केही गर्दो रहेछ है भनेर नेपाली कङ्ग्रेसलाई नेपाली जनताले फेरि फर्स्ट पहिलो पार्टी बनाएर एउटा जिम्मेवारी दियो। त्यसपछि कङ्ग्रेसले फेरि फटाफट निर्णयहरू गरेको छ। हामी आइसकेपछि निर्णय भइसकेपछि अनि बिर्सिँदो रहेछौँ। तपाईँको हिजो संविधानै आउँदैन भन्ने पिर थियो, त्यो विकराल थियो, संविधान आयो। संविधान आइसकेपछि संविधानको कार्यान्वयनको चुनौती त्यो मामुली थिएन, चुनावै हुँदैन भन्ने थियो।
चुनावै हुँदैन भन्ने पनि थियो होइन?
त्यो यो मत सबै कुरा सकाएर हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाले यो सबै कुरा सकाएर देशलाई अब अर्को पाटोमा देशको एउटा चाहिँ अब आर्थिक समृद्धितर्फ देशलाई अघि बढाउनको लागि घनीभूत रूपमा सबै काम सकाएर अब एउटा आर्थिक समृद्धिको एउटा हाइवे, राम्रो हाइवे चाहिँ ह्यान्डओभर गरेको अवस्था छ। त्यस कारणले कांग्रेस अब कङ्ग्रेसलाई बल्ल फुर्सद भयो। नेपाली कङ्ग्रेसलाई वास्तवमा हिजोसम्म त फुर्सदै थिएन, हेर्नुहोस् अब फुर्सद भएको छ। साँच्चै हो,
अब केन्द्रमा फुर्सद भएन, सभापतिले फुर्सद पाउनु भएन, फुर्सद नपाएकै परिणामस्वरूप उहाँले निर्वाचन सकिएको पनि 4 महिनापछि केन्द्रीय समितिको बैठकमा निर्वाचन समीक्षा भनेर राख्नु भएको छ। स्थानीय तहको पनि समीक्षा भएन, स्थानीय तहकोबाट हिसाब गर्ने हो भने 11 महिनापछि, अनि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएको अवधिबाट गन्ने हो भने 4 महिनापछि केन्द्रीय समितिको बैठकमा बल्ल समीक्षा राख्नु भएको छ। यो समीक्षा केन्द्रमा राख्दै गर्दाखेरि तपाईँहरूले जिल्लामा किन हारियो भनेर समीक्षा गर्नुभयो?
हाम्रो पनि विभिन्न जिल्लाहरूमा किन हारियो, कसरी हारियो, चुनाव हार्नेका कारणको विषयमा विभिन्न जिल्लाहरूमा एउटा एनालाइसिस मिटिङ, समीक्षात्मक बैठकहरू सबै जिल्लाहरूले गरेको छ। अलमोस्ट जिल्लाहरूले गरेको पाएको छु मैले। हाम्रो धादिङमा पनि त्यो समीक्षात्मक बैठक हामीहरूले गरेका हौँ।
तपाईँहरूले हार्नुको पछाडि चाहिँ केन्द्रले भने जस्तै घात अन्तर्घात ज्यादा भयो वा वाम गठबन्धन मिलेपछि हामीले पानी पिउनै पाएनौँ भन्ने हो?
यसमा यो दुइटै कुरा हो रमेशजी, जस्तो दुइटै कुरा र यसमा अरू कारणहरू पनि छ। चुनावमा अब एउटा फुटबल म्याचमा गेम हारिसकेपछि का छलफलहरू हुने क्रममा कसैले स्ट्राइकरलाई दोष देलान्, कसैले किपरको कारणले राम्रोसँग समाइदिएन त्यस कारणले गोल अनेक भन्ला नि होइन। तर समग्रमा विभिन्न फ्याक्टर
कतिपयले एउटा व्यक्तिमाथि चाहिँ शङ्का गर्लान्, उसले चाहिँ म्याच फिक्सिङ गरेको हुनसक्छ भनेर।
फिक्सिङ गर्यो भन्ने शङ्का। अब कङ्ग्रेसमा यस्तो प्रकारको एउटा अहिले छलफल र विभिन्न कोणबाट तर्क वितर्कहरू आउनु स्वाभाविक हो। अब तर एउटा फ्याक्टर चाहिँ तपाईँले भन्नुभएको जस्तो वाम एकता पनि यो एउटा म्याथमेटिक नै हो। एउटा तपाईँको तिन पक्ष तिन थरी एउटा चाहिँ मानौँ कि तिनजनासँग एकजनासँग 60 रुपियाँ छ, एकजनासँग 50 रुपियाँ छ होइन, अर्को एकजनासँग 40 छ भने अब 40 र 60 रुपियाँ, हिजो त 60 रुपियाँवाला म धनी हुँ भनेर फुर्ती गरिरहेको थियो, तर जब 50 र 40 मिलेर के गर्यो भने यसलाई गरिब बनाएर देखाइदिउँ न हामी टेक्निकल्ली भनेर मिलेर दुईजनाले 40 र 50 जोडेर 90 रुपियाँ देखाएर डिल गर्न आयो भने त अभियसली त्यो 60 रुपियाँवाला गरिब हुने भयो नि। यो एक प्रकारको म्याथमेटिक्स पनि हो हेर्नुहोस्, किनभने स्थानीय चुनावको लगत्तै अलि 2-4 वर्षपछि भएको भए सायद यसले त्यति धेरै इफेक्ट पार्दैन थियो होला, 2-3 वर्षपछि आम चुनाव भएको भए। स्थानीय चुनावको लगत्तै रिजल्ट परिणाम पछाडि हामी यो प्रकारको रिजल्टको अपेक्षित रिजल्ट यति धेरै चाहिँ नभए तापनि टेन्टेटिभली अब हामी चुनाव फर्स्ट पार्टी हुँदैनौँ र हार्दैछौँ भन्ने कुरा त थियो।
हार्दैछौँ भनेर चाहिँ
तर अब 10-8वटा सिट, 10-15वटा सिट चाहिँ हाम्रो पार्टीभित्र टिकट वितरणका प्रक्रियाले साथीहरू जुन पपुलर साथीहरूले टिकट नपाएर अरू किसिमका साथीहरूले टिकट पाएको अवस्थाहरू पनि छ। यो कारणले पनि चुनाव हार्नुमा 10-15 सिटको तलमाथि चाहिँ अभियसली भएको छ रमेशजी।
तपाईँहरूको
म त्यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
गएको 7 गतेदेखि नुवाकोटमा चाहिँ राष्ट्रिय भेला गर्नुभयो। कोषाध्यक्षहरू भनेको जिल्लाको कोष तथा लेखा हेरेर एक प्रकारले पार्टी कसरी चलिरहेको छ भनेर स्पष्ट खाका बुझिरहेका व्यक्तिहरूको तपाईँहरूको समूह जो राष्ट्रिय रूपमा भेला गर्नुभएको छ, तपाईँहरूले आफ्नो राष्ट्रिय समिति पनि बनाउनु भएको छ र दोस्रो भेला गर्नुभयो।
हजुर,
कांग्रेस यहाँ चुनाव किन हारियो भन्ने विषयका वाद विवादले विलखबन्धनमा परेको छ। ऊ चाहिँ अगाडि बढ्ने कि पछाडि हट्ने स्थितिमा छैन, खालि एकले अर्कालाई नङ्ग्याउने स्थितिमा गुज्रिरहेको छ केन्द्र। तपाईँहरू जस्तो राष्ट्रिय भेला गरिसकेपछि त पार्टी यी यी कारणले हार्यो, केन्द्रका नेतृत्वका कमजोरीहरू यी रहे, जिल्लागत रूपमा यस्ता खालका कमजोरीहरू रहे र अब अगाडि जाने बाटो यो हुन सक्छ। यो खाकासहित आउनुभएको भए सम्भवतः केन्द्रीय समिति अहिले चल्दै गर्दाखेरि त्यसको मार्गनिर्देश गर्ने साधन चाहिँ त्यो बन्न सक्थ्यो होला। तपाईँले त्यसो गर्न सक्नुभयो?
हामीले केही हदमा तपाईँलाई म बताउँ, हामीले पहिलो सम्मेलन गर्दै गर्दा पनि महाधिवेशन पछाडिको सबैभन्दा कलेक्टिभ मञ्च मेरो मतलब के भने सबै किसिमका नेताज्यूहरू, सबै प्रकारका हाम्रो पार्टीभित्रका विभिन्न एउटा तपाईँहरूले भनेका सबै किसिमका लिडरसिप गरिरहनुभएका नेताज्यूहरू एउटै मञ्चमा राष्ट्रिय सभागृहमा जम्मा भएर एउटा साथीहरूले महाधिवेशन पछाडिको सबैभन्दा कलेक्टिभमा एउटा मास थियो, त्यो के अरे मञ्च थियो।
विभिन्न समुदाय, विभिन्न क्षेत्र, होइन?
त्यसै गरी अहिले पनि हामीले के गरेका छौँ, अब कङ्ग्रेसले नयाँ किसिमको, मैले अहिले भने नि कङ्ग्रेसलाई अब फुर्सद भएको छ, कङ्ग्रेसमा यङ र एनर्जेटिक नेता साथीहरू आउनुभएको छ, उहाँहरूको अब रिफर्मेसन, एक प्रकार कङ्ग्रेसलाई समग्र रूपमा रिफर्मेसन होइन त्यो गर्न जरुरी भइरहेको अवस्थामा हामीले फेरि नुवाकोटमा अर्को एउटा त्यो खाले मञ्च खडा गऱ्यौँ, जहाँ सबै किसिमको आदरणीय सभापति शेरबहादुर देउवाज्यूले त उद्घाटनै गर्नुभएको, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत महामन्त्री, कोषाध्यक्ष, सम्पूर्ण शीर्षस्थ नेताहरू नुवाकोट जानुभएको थियो। र त्यसबाट हामीले के बुझेका छौँ भने नेताहरू पनि अब के गर्ने हामीहरूले र कसरी जाने, कङ्ग्रेसलाई पुनर्जीवन कसरी दिने भन्ने एक प्रकारको सोच र जमर्कोमै हुनुहुन्छ भन्ने हामीले नुवाकोटमा पायौँ।
होइन, तपाईँले अहिले भन्नुभयो नि काङ्ग्रेसलाई युवाहरूको नेतृत्वमा लैजानुपर्छ, रिफर्मेसन गर्नु जरुरी छ, नेतृत्वको रिफर्मेसन, पार्टीको रिफर्मेसन, नीतिको रिफर्मेसन, ती कुराहरू तपाईँले व्यक्तिगत रूपमा अहिले राखिराख्नु भएको छ अथवा नेतृत्व रिफर्मेसन भनेर त्यो कोषाध्यक्ष भेलाले नै भन्न सक्यो?
कोषाध्यक्ष भेलाले नेतृत्व रिफर्मेसनको एक प्रकारको म्यासेज त दिन खोजेकै हो। र अर्को कुरा के पनि भनेको छ भने हाम्रो कोषाध्यक्षहरूको अहिले सबभन्दा ठुलो एजेन्डा भनेको चाहिँ पोलिटिकल्ली एजेन्डा भनौँ, अब तपाईँले इकोनोमिकल्ली एजेन्डा त विभिन्न छ हामीसँग, पोलिटिकल्ली एजेन्डा चाहिँ के छ भन्नु होला भने कङ्ग्रेसलाई अब लबीमुक्त पार्टी, लबीमुक्त के एउटा मतलब विभिन्न गुटमुक्त पार्टी, गुटमुक्त पार्टी बनाउनु पर्छ है। अब यो गुट र ऊ गुट भन्दा पनि मात्रै कांग्रेस, एउटै कांग्रेस र एक मन भएको कांग्रेस बनाउन जरुरी छ। त्यसको लागि कसले कसले कुन कुन लेभलबाट सेक्रिफाइस गर्नुपर्ने हो, त्यो कुराको हामीले घनीभूत रूपमा छलफल पनि गरेका छौँ, जोरदार रूपमा माग पनि गरेका छौँ नेताहरूसँग। किन
त्यसमा चाहिँ जस्तो स्पष्ट शब्दमा बुझिने गरी भनिदिनुहोस्, केन्द्रले के के कुरा सच्याउनु पर्यो भन्ने चाहिँ तपाईँहरूको सुझाव रह्यो।
हजुर, केन्द्रले सच्याउनु पर्ने विषय त प्रशस्त छ रमेशजी। अहिले वास्तवमा यतिकै समयले सायद हामी सबै कुरा जान सक्यौँ।
होइन, छोटकरीमा भनिहाल्नु जति भ्याइन्छ।
छोटकरीमा भन्दा नेताहरूले अत्यन्त आफूलाई एउटा मतलब सेक्रिफाइस भनौँ, त्यागको भावना लिडरहरूले। अब ठिकै छ त, एउटा घरमा बाउ बुढो भयो भने अब छोरालाई बाउ हुँदैमा छोरालाई ह्यान्डओभर गर्नु र छोराले ठिकसँग काम गर्छ कि गर्दैन, ठिकसँग चाहिँ मैले सोचे अनुसारको चाहिँ घर चलाउन सक्छ कि सक्दैन भनेर अलिक पर बसेर हेरिदिँदाखेरिको घर र बाउ 81 बाउ ढलिसकेपछि चाहिँ घरको जिम्मेवारीमा पुग्ने त्यो छोरावाला घरमा जे फरक पाइन्छ नि, त्यो फरक बुझेर नेताहरूले के गर्नु पर्यो भने आफू छँदैमा यङ र एनर्जेटिक आफ्ना जुनियरहरूलाई ह्यान्डओभर गर्दै बिस्तारै एकैचोटि
भनेको वर्तमान नेतृत्वले नयाँ नेतृत्व उत्पादन गरेर उसलाई जिम्मेवारी पनि दिएर उसले ठिकसँग काम गर्छ कि गर्दैन भनेर हेरेर मात्रै बिदा हुनु पर्यो, होइन त?
यस त्यही कुरा हो। अब त्यो नगर्ने हो भनेदेखि जनतालाई पनि त कांग्रेस सच्चिँदैछ, कांग्रेस परिवर्तन भइरहेछ, कांग्रेसले अब नयाँ कुरा ल्यायो, जनताले कांग्रेसलाई जतिखेर पनि कांग्रेसलाई गाली गरिरहेको, यता पनि गाली गरिरहेको, उता पनि गाली गरिरहेको, अनि भोट हाल्ने बेला चाहिँ फेरि हालेको। हेर्नुहोस् न, यसबाट के बुझ्नु सकिन्छ हामी सक्छौँ हामी भने जनताले अरू पार्टीबाट भन्दा कांग्रेससँग धेरै कुरा खोजेको छ। धेरै जनताले जब धेरै एक्सपेक्टेसन राख्छ त्यसको
तर कांग्रेसको आन्तरिक अवस्था हेर्दाखेरि कांग्रेस आफै जनताले खोजेको कुरा दिन सक्ने अवस्थामा चाहिँ छैन है,
हो, त्यसको लागि के गर्नु पर्यो भने अब मैले रिफर्मेसनको जुन शब्द प्रयोग गरेँ, रिफर्मेसन भनेकै त्यही हो। अब कांग्रेस सच्चिँदैछ, कांग्रेसले नयाँ सिराबाट काम कार्य सम्पादन सुरु गर्यो, अब कांग्रेस सच्चिनेवाला भयो, अब हामीले खोजेको कुरा कांग्रेसबाट पाइने भयो है भन्ने भान जनतालाई गराएर जान सक्यो भने कांग्रेस अभियसली कांग्रेस पार्टीको विकल्प यो देशमा कुनै पार्टी नै छैन।
छैन। आदरणीय दर्शकवृन्द, हामी उहाँसँग कांग्रेस पार्टीको विकल्प छैन, उहाँको दाबी मात्रै हो वा त्यसका लजिकहरू पनि छन् र केन्द्रमा यसरी विवाद भइराख्दाखेरि जिल्लाको अवस्था के छ र उहाँहरूले गरेको समीक्षाले केन्द्रलाई र जिल्लालाई गर्ने मार्गनिर्देश के हो त, त्यसपछि त्यसले नेपालको राष्ट्रिय राजनीतिलाई के फरक पार्छ, यस विषयमा हामी विश्रामपछि कुरा गर्नेछौँ। एकैछिन हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले अनि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसको कोषाध्यक्षहरूको राष्ट्रिय समितिका उपाध्यक्ष बाबुकृष्ण सापकोटा, जो धादिङ जिल्लाको कोषाध्यक्षको भूमिकामा पनि हुनुहुन्छ। त्यही कारणले उहाँले राष्ट्रिय उपाध्यक्षको भूमिका निर्वाह गर्ने अवसर प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका कोषाध्यक्षहरूको भेला गत 7 गतेदेखि नुवाकोटमा सुरु भएको थियो र 2 दिन चलेर त्यो सकिएको छ। त्यो भेलापछि कांग्रेसभित्रको आन्तरिक द्वन्द्वलाई त्यो भेलाले मार्गनिर्देश गर्न सक्यो कि सकेन? खालि केन्द्रमा जसरी अहिले झगडा भइरहेको छ त्यस्तै झगडा गरेर उठ्यो वा साँच्चीकै समाधानका केही उपायहरू, केन्द्रलाई सुझावहरू र आफू साँच्चिनका लागि केही समीक्षाहरू गर्न सक्यो त? यस विषयमा हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि जोडिन्छौँ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने जस्तो नेपाली कांग्रेस निर्वाचनको परिणाम आउन सुरु गरेदेखि नै एक प्रकारले सभापतिको राजीनामा माग्ने, महासमिति बैठक बोलाउने, विशेष महाधिवेशनमा जानुपर्छ भन्ने अनि शीघ्र महाधिवेशनमा जानुपर्छ भन्ने एकमत छैन, तर अनेकन असन्तुष्टिहरू वान बाई वान आइरहेका छन्। जिल्लामा पनि तपाईँहरूका असन्तुष्टिहरू होलान्। तपाईँहरू पनि यो राष्ट्रिय भेलामा जाँदाखेरि केन्द्रमा जस्तै पक्ष विपक्ष भएर खालि नेतृत्वको एउटाले नेतृत्वको बचाउ गर्ने, अर्कोले नेतृत्वलाई चाहिँ एकदमै गाली गर्ने, त्यो पोजिसनमै जानुभयो वा केन्द्रमा यी समस्या छन्, जिल्लामा यी समस्या छन्, अबको बाटो यो भनेर एउटा निकास दिने बाटोमा जान सक्नुभयो?
रमेशजी, वास्तवमा अहिले यो कोषाध्यक्षहरू जुन यहाँ कांग्रेसको एउटा हिजोको क्यारेक्टरको हिसाबले कांग्रेसका साथीहरूको अथवा कांग्रेस पार्टीभित्रका नेताहरूको हिसाबले त मैले भनेको कुरा तपाईँले कसरी कति यसलाई रियालिटीमा लिनुहुन्छ। त हाम्रो भित्र हामी जम्मा 67-68 जिल्लाका कोषाध्यक्षहरू अलमोस्ट प्राय उसमा भइरहेको छौँ र अस्ति पनि हामीले 47-48 जना नुवाकोटमा भएको कारणले अलिक टाढाका साथीहरू कम आउनुभयो। त्यहाँ हामीले अहिलेसम्म कसको पक्षको, कुन जिल्लाको कोषाध्यक्ष कसको पक्षमा भनेर आजसम्म कसैले कसैलाई पहिचान गरेको खोजेको छैन। यसको मतलब के हो भने हामी त्यो प्रकारको गुट उपगुटमा हामी विश्वास पनि गर्दैनौँ र त्यही कुराको अन्त्य गर्नको लागि पनि हामीले यो फोरम तयार गरेका हौँ। र अर्को कुरा जुन तपाईँले भन्नुभयो, हामीले के के सुझाव दियौँ कि त्यसको कति फ्रुटफुल भयो भनेर सोध्न खोज्नु भएको हो भने मैले अहिले भनेको जस्तो एउटा त सबै नेताहरूलाई एउटै मञ्चमा राखेर समस्याको बारेमा एनालाइसिस गर्ने अवसर पनि यो कोषाध्यक्ष भेलाबाट हामीले दिलाएको भन्छौँ, हामी प्राप्त भयो
सभापतिले त मै बाल बाल जितेको हुँ भनेर पनि भन्नुभयो होइन?
भन्नुभयो। अब त्यहाँ मैले बुझ्दाखेरि स्वाभाविक रूपमा सबै नेताहरू होइन हामी एउटै क्याटेगोरीमा छौँ, हामी सबै पीडित हौँ भन्ने मेन्टालिटीमा पुग्नु भने पनि एकमत हुनु हो नि। आखिर त चुनाव त हारजितको खेलै हो, ठिकै छ, एउटा चुनाव हार्दैमा सबै सिद्धियो भन्नु पर्दैन नि। त्यसै पनि त हामी स्थानीय चुनावमा त हामी हाम्रो अप टु डेट उपस्थिति, एउटा प्यारलाल उपस्थिति स्थानीय चुनावमा त स्थानीय सरकारमा त हाम्रो छँदैछ नि, हामी किन आत्तिनु पर्यो? हाम्रो नेपाली कङ्ग्रेसका जो साथीहरू गाउँ गाउँमा हुन्छ, म तपाईँलाई गाउँको पनि अलिकति कुरा गर्छु। चुनाव हारेको भन्ने त मलाई लाग्छ नेताहरूले आफ्नो किसिमको एउटा पावर र पोजिसनमा बसिरहनु भएको लिडरहरूलाई त फिलिङ अभियसली भयो पनि, किनभने अहिले नै भन्ने मैले 20-25 वर्षदेखि नेतृत्व गरेका काङ्ग्रेसले 20औं वर्षदेखि गाडीबाट ओर्लिन नपरेको लिडरहरूलाई अहिले सबै कुरा छोडेर गाउँमा जानु परेको छ, न सडक, म त सडक भन्दिनँ, त्यो अवस्थामा केही फिलिङ त भयो होला, तर कार्यकर्तालाई केही पनि फिल छैन।
छोडेर सडकमै पुग्नु पर्दा त
म तपाईँलाई भनिदिन्छु, गाउँमा हाम्रो सरकार, हाम्रो पनि सरकार छ, नेपाली कङ्ग्रेसको पनि गाउँमा सरकार छ, यो कुरा भुल्नु हुँदैन। किनभने स्थानीय चुनावमा हामी इक्वल रूपमा अरू पार्टीसँग कम्पिटेटिभ ढङ्गबाट उपस्थित भएका छौँ र हाम्रा अहिले यो सङ्घीयता पछाडि जुन अहिले नयाँ संविधानले सिंहदरबारलाई नै गाउँमा पुर्याएको छ, यो भइहाल्यो। भनेपछि धेरै त्यस्तो निराश छैन। अर्को कुरा म तपाईँलाई टेक्निकल्ली कुरा भन्छु, भोट हाम्रो पार्टीले भोट कम पाएको छैन, हिजोको भन्दा 70 सालको पर्सेन्टेज भन्दा अहिले बढाएर भोट आएको छ, होइन? 70
अप्रत्यक्षतर्फ 35 दशमलव समथिङ र समानुपातिक तर्फ 33 गरेर तपाईँहरूले दाबी गर्ने चाहिँ 34%को एग्रिगेसनमा 34%को हाराहारीमा मत छ।
समथिङ छ
तर जनमत त फर्स्ट पास the post भन्ने निर्वाचन रहन्जेलसम्म त जनमत कता छ भन्नेको भन्दा पनि कसले कति सिट ल्यायो र जस्तो तपाईँको धादिङकै कुरा गर्ने हो भने दुईवटा निर्वाचन क्षेत्र छ, ती दुईवटै निर्वाचन क्षेत्रमा तपाईँको प्रतिनिधि सभामा प्रतिनिधि छैन, तपाईँहरू प्रतिनिधित्व विहीन हुनुभयो।
छैन? हजुर,
अब त्यहाँ तपाईँहरूको भोट बढी थियो, समानुपातिकतर्फ तपाईँहरूले राम्रो मत ल्याउनु भएको छ, जनमत हाम्रो पक्षमा छ भनेर दाबी गरिरहँदा पनि तिनै जनमत दिने मत दिने जनताका लागि काम गर्ने तपाईँहरूको फोरम त रहेन। त्यसो गरेपछि असर त गर्छ नि होइन?
होइन, यस्तो त्यो मैले अहिले भने नि,
त्यसले स्थानीय मनोविज्ञानलाई कतिको असर गरेको छ?
मैले स्थानीय मनोविज्ञानलाई चाहिँ म फेरि पनि असर गरेको भन्न चाहन्न, भन्दिनँ पनि, मैले क्लियर कुरा मैले अहिले भनिसकेँ। लिडरसिपमा चाहिँ केही एक प्रकारको होइन हामीले हारेको भन्ने फिलिङ आएको छ, त्यो आउनु पनि पर्छ, किन जिल्लामा पनि आउनु पनि पर्छ।
त्यो केन्द्रमा पनि जिल्लामा पनि लिडरसिपमा होइन?
लिडरसिपमा किन आउनुपर्छ भने अब कसरी जित्ने भन्ने खोज्ने पनि त नेताले नै हो नि, होइन? त्यसको लागि पनि आउनु जरुरी छ र आएको पनि छ। तर जनताले कांग्रेस हारेको जनताले यहाँ काङ्ग्रेसले यो पोजिसनमा कांग्रेस हुनुपर्थ्यो, अहिले एमाले छ अथवा माओवादी छ भनेर हेर्दाखेरि कङ्ग्रेसले जुन पावर र पोजिसनमा अरू पार्टी देख्दाखेरि चाहिँ कांग्रेस हारेको भन्लान्। तर टेक्निकल्ली त कङ्ग्रेसको आफ्नो जनमत, आफ्नो क्याडर्स, आफ्नो चाहिँ पोजिसन त गाउँमा यथावत छ नि। हिजो त एउटा घरको रामबहादुर भन्ने मान्छे कांग्रेस थियो, आज एमाले भए त होइन नि त, ऊ कङ्ग्रेसै छ के, त्यस्तो छैन। तर अब बाँकी के रह्यो भने कांग्रेस, म त जहिले पनि यसलाई म पोजिटिभली लिने मान्छे, हेर्नुहोस्, कङ्ग्रेसले अब फुर्सद पायो, कङ्ग्रेसले अब एउटा माइक्रो लेभलमा गएर आफ्ना कमी कमजोरी र अब अगाडि कसरी जाने भनेर खोजी गर्ने अवसर पाएको छ। त्यस कारणले यसलाई पनि फेरि एउटा लेसन र एउटा अवसरको रूपमा लिएर चुनावको हारलाई लेसन र यो अहिले
त्यस हिसाबले हेऱ्यो भनेदेखि त कांग्रेसले चुनाव हार्नु एक प्रकारले सङ्गठन निर्माण गर्ने, जनतामा जाने, जनताका समस्याहरू बुझ्ने, जनतासँग जोडिनका लागि चाहिँ यो सौभाग्य प्राप्त गरेको।
सौभाग्य प्राप्त गर्यो। म त यसरी बुझ्छु। हेर्नुहोस्, अब यो सौभाग्यबाट कांग्रेस फेरि तपाईँलाई म पुरानो अलिकति रेकर्ड पनि बताउँछु, जहिले जहिले कांग्रेस प्रतिपक्षमा हुन्छ त्यसले त्यसले कांग्रेस हाई हाई हुन्छ, पपुलर हुन्छ। जस्तो तपाईँको 64देखि 69सम्म को अरू पार्टीहरूले गरेका क्रियाकलाप र छ छ वर्ष चार चारवटा प्रधानमन्त्री हुँदा पनि एउटा मतलब सिनको पनि नभाँचेको अवस्था हेरेर 70 सालमा कांग्रेसलाई जनताले ए कांग्रेसै रहेछ भनेर त्यहाँ त हो नि।
अनि अहिलेको अपेक्षा चाहिँ अब तपाईँले अघि भनेको एउटा समृद्धिको हाइवेमा छिराइसकेर, हाइवे निर्माण गरिसकेर बनेको सरकारले पनि कमी कमजोरी गर्छ, त्यसपछि कांग्रेस चाहिँ सधैँ जिम्मेवार हुन्छ, अर्को चुनावमा त कहाँ जाला र त्यही भनेर बुझ्ने हो अहिले।
स्योर स्योर। मैले जिल्लामा आफ्ना साथीभाइहरूलाई पनि के भन्ने गर्छु भने कांग्रेसले अनरसिप लिएर निर्णय लिनुपर्छ। कांग्रेस कस्तो हुनुपर्छ भन्दा कांग्रेस जस्तो, नेपाली कांग्रेसका कार्यकर्ता कस्तो हुनुपर्छ भन्दा तपाईँको म गाउँ लेभलमा कुरा गर्दा के भन्ने गर्छु भने गाउँबाट कुनै बदमासी गरेको मान्छेलाई पुलिसमा छुटाइदिनु पर्यो दाइ भनेर मलाई कसैले भन्न आयो भने बदमासी नै गरे हो भने चाहिँ छुटाउन नजाऊ है। हामीले ल एन्ड अर्डरलाई हामीले फलो नगर्ने भने कसले गर्छ?
तर तपाईँले त्यसो भनिरहँदाखेरि यही बेला चाहिँ गुन्डा नाइके गणेश लामालाई पक्राउ परेका विरुद्ध मसाल जुलुसहरू निस्किरहेका छन्।
हामी यो म तपाईँलाई व्यक्तिगत कुरा गर्ने हो भने म यो प्रकारको तौर तरिकाको म विरोधी मान्छे। हेर्नुहोस्, मलाई चाहिँ सबै कुरा अप टु डेट, कांग्रेसले अनरसिप लिनुपर्छ, कांग्रेसले ल एन्ड अर्डरको फलो गर्नुपर्छ।
तर तपाईँहरू कस्तो अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने गणेश लामालाई गुन्डा नाइके मान्ने कि नमान्ने, मानौ अस्ति भर्खर टिकट दिएर चुनाव लडाएको छ होइन, नमानौ तपाईँहरू जो आन्तरिक रूपमै कांग्रेसभित्रै चाहिँ असन्तुष्ट भएर बस्नुपर्ने स्थिति छ। यो अवस्थाबाट कांग्रेस बाहिर निस्किन सक्छ कि सक्दैन?
अब यसो म यता मैले तपाईँलाई एउटा कुरा के भन्छु भने मैले यो यता यो विषयमा म जान चाहन्न, किनभने यो व्यक्तिगत जसले मसाल जुलुससम्म गरे भन्नुभयो तपाईँले, मैले त त्यति याद पनि गरेको छैन, त्यो पनि उहाँहरूको व्यक्तिगतै होला। र पुलिस र जुन तपाईँले नाम लिइरहेको साथीको मामला पनि एउटा लिगल्ली नै एउटा कानुन बमोजिमै अगाडि बढिरह होला। त्यस कारणले हामी त्यही ठाउँमा छोडिदिएर म तपाईँलाई अहिले नेपाली कांग्रेसको जुन कोषाध्यक्षहरूको सन्दर्भ जुन तपाईँले जोड्नु भएको छ, मैले वास्तवमा त्यतातिर चाहिँ म अलिकति तपाईँलाई जान चाहन्छु।
मलाई त्यहाँ अहिले पनि चित्त बुझिरहेको छैन कि तपाईँको अघिको भनाइबाट कोषाध्यक्षहरूले खास समस्या के हो त जिल्लाको?
हजुर भन्नुहोस् न। हजुर
अब जिल्ला जिल्लाको समस्या ल्याएर न केन्द्रले समीक्षा गर्ने हो।
हजुर।
केन्द्रमा नेता नेताले टिकट बाँड्नका लागि चाहिँ हानथाप गरेको, आफूले चाहेको व्यक्तिलाई टिकट दिन नसकेको, अनि कतिपय अवस्थामा त टिकट बिक्री भएको भनेर कांग्रेसभित्रका मान्छेहरूले भनिराखेका छन्। त्यो बिक्री गर्दाखेरि कसलाई फाइदा भएको कसलाई घाटा भएको पनि समीक्षा होला, त्यस्ता कुरा पनि द्वन्द्वका विषय बन्लान्। तर तपाईँहरू त ग्राउन्डमा बसेको मान्छेहरू, ग्राउन्डले साँच्चीकै अहिलेको अवस्था के हो र समाधान कसरी हुन सक्छ यो कुराको क्लियर ल्याइदियो भनेदेखि त यहाँको झगडा त समाप्त हुन्थ्यो नि। त्यो गर्न चाहिँ तपाईँहरूले त्यो विषयमा समय पुग्नु भएन वा पुगेर पनि निष्कर्षमा पुग्न सक्नु भएन, के हो अवस्था?
होइन होइन, हामीले प्रेस विज्ञप्ति मार्फत तपाईँहरूकोमा पनि आइसक्यो होला, हामीले 11 बुँदे नुवाकोट घोषणा पारित गरेका छौँ। मैले हिजो आदरणीय सभापतिज्यूलाई पनि त्यो घोषणा हस्तान्तरण गरेको छु।
हस्तान्तरण गर्नुभयो,
हामीले केही हदमा हाम्रो लेभलको म्यानेजमेन्ट लेभलको डाटाहरू र सम्भावना भएसम्मका समाधानहरू पनि खोजेर हामीले 11 बुँदे घोषणामा समेटेर बुझाएका छौँ।
त्यसको हाइलाइट्समा चाहिँ कुरा गरौँ त, समाधानको लागि के के गर्नुभएको छ?
जस्तो समाधानको लागि हामीले तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा के छ भने जिल्लाको कतिपय जिल्लाहरूमा कांग्रेसको पार्टीको खातासम्म नभएका पायौँ हामीले अघिल्लो सम्मेलनमा। अहिले यो सम्मेलनमा अलमोस्ट जिल्ला पार्टीको नाउँमा खाता खोलिएको र अब ह्यान्डओभर टेकओभर हुन्छ नि, हाम्रो अधिवेशन पछाडि एउटा टिमले छोड्ने र अर्को टिमले लिने जुन प्रोसेस छ त्यो प्रोसेस अन्तर्गत खाता हस्तान्तरण भए नभएको एनालाइसिस गऱ्यौँ यसपालि र त्यो एनालाइसिसबाट देखेका कमी कमजोरी अथवा इररहरूमा हामीले के भन्यौँ भन्दा
त्यो चाहिँ तपाईँहरूले पार्टी सञ्चालनको विधि, कोषाध्यक्षको जिम्मेवारी अनि पदीय जिम्मेवारीको हिसाबले गरेको कुरा भइहाल्यो होइन।
हजुर हजुर
त्यसमा पनि प्रोपर रहेनछ कांग्रेस, त्यसकारण अब प्रोपरली अगाडि बढ्ने र एउटा नेतृत्व हस्तान्तरणसँगै जिम्मेवारी हस्तान्तरण गर्ने, खाता हस्तान्तरण गर्ने, पार्टीमा कोष छ भने कोष हस्तान्तरण गर्ने, त्यो तहमा तपाईँ जानुभयो, त्यो सकारात्मक कुरा छँदैछ।
हजुर हजुर हजुर
तर अहिलेको मूल कुरा भनेको चाहिँ कांग्रेस किन हार्यो? कांग्रेसको जिल्ला जिल्लामा अहिले थुप्रो कम्प्लेनहरू आएका छन्, ती कम्प्लेनहरूले चाहिँ म्याच फिक्सिङ भएको छ, कांग्रेसकै मान्छेले अरूलाई जिताउनका लागि भूमिका निर्वाह गरेको छ भनेर थुप्रै उजुरीहरू पनि परिराखेको अवस्था छ। ती कुराहरूलाई तपाईँहरूले एक प्रकारले ठोस एनालाइसिस गरेर वास्तविक अवस्था चाहिँ हाम्रो जिल्लाको यो हो र हामीले सम्मेलन मार्फत चाहिँ यो सुझाव दिन्छौँ है भनेको भएदेखि त आधा समस्या सल्टिँदैन त्यो।
हामीले पोलिटिकल्ली पनि केही कुरा सुझावहरू दिएका छौँ। जस्तो त्यो 11 बुँदामा तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। अनि खाताकै यो यता म्यानेजमेन्टको सन्दर्भमा पनि हामीले अब आगामी 3 महिनाभित्र त्यस्ता कमी कमजोरीहरू छ भने र ह्यान्डओभर टेकओभर लगायत हिसाब किताब तन्दुरुस्त राख्नको लागि 3 महिनाभित्र खाता सम्बन्धी कुनै गर्न नपर्ने गरी राख्नको लागि हामीले स्पष्ट निर्देशन दिएका छौँ। अर्को हाम्रो कोषाध्यक्षहरूको सबैभन्दा ठुलो कुरामा एउटा महत्त्वपूर्ण रिक्वेस्ट हाम्रो पार्टीसँग के थियो भने हिजो कोषाध्यक्ष पोस्टलाई यो जिम्मेवारीलाई सामान्य खर्च वर्च र हिसाब किताबको रूपमा मात्र लिइन्थ्यो भने यो होइन, यो त पोलिटिकल जिम्मेवारी पनि हो है। किनभने सिँगै जिल्लाभरिका साथीहरूले मत दिएर छानिएको कोषाध्यक्ष जसरी सभापतिहरू सचिव छानिनुहुन्छ त्यसै गरी कोषाध्यक्ष पनि त्यसरी नै छानिएर आएको कारणले साथीहरूले पनि कोषाध्यक्षहरूबाट पनि अपेक्षा राखे, राजनीतिक अपेक्षा, राजनीतिक नेतृत्वको अपेक्षा राखेको हुन्छ। त्यसका लागि पनि कोषाध्यक्षहरू जिम्मेवार छन् है भन्ने कुरा हामीले केन्द्रमा म्यासेज दिने प्रयास गरेका थियौँ। त्यसमा यसपालि म तपाईँलाई स्मरण गराउन चाहन्छु, यसपालि आदरणीय सभापतिज्यूले यो कुरालाई महसुस गरेर हामीलाई कोषाध्यक्षहरूलाई यो महासमितिको बैठकमा आमन्त्रित सदस्यको रूपमा बोलाउनको लागि उहाँले
बोलाउने आश्वासन दिनुभयो होइन।
बोलाउने आश्वासन वचनै दिनुभयो।
अब तर
हामी त गदगद छौँ। वास्तवमा हामीले 11 बुँदेमा यो निर्णय पनि गरेर सभापतिज्यू, आदरणीय सभापतिज्यूलाई हामीले धन्यवाद ज्ञापन पनि गरेका छौँ।
अब यो तपाईँहरूले कोषाध्यक्षहरूको राष्ट्रिय समिति बनाउनु भयो अनि एक प्रकारले भेला गर्नुभयो अनि शक्ति प्रदर्शन भयो नि त। त्यो त राष्ट्रिय रूपमा चाहिँ कोषाध्यक्षहरूको नेटवर्क एकै ठाउँमा उभिने अनि एउटै ढङ्गले चाहिँ सामूहिक छलफल गरेर निर्णयमा पुग्ने भनेपछि त्यहाँ त पावर पनि जोडियो। त्यसले गर्दाखेरि तपाईँहरूले सभापतिको ध्यान आकर्षण गराउनु भयो। एक प्रकारले केन्द्रमा कोषाध्यक्षको कुनै भूमिकै छैन। अहिले केन्द्रमा कति कोष छ, त्यसमा कसरी सञ्चालन हुन्छ भन्ने कुरामा कोषाध्यक्षलाई, केन्द्रीय कोषाध्यक्षलाई गएर सोध्नुभयो भने त्यस्तो खालको उपस्थिति छैन होइन। तर तपाईँहरूले एक प्रकारले शक्ति आफूलाई नोटिस गराउनका लागि, केन्द्रमा ध्यान आकर्षित गराउनका लागि सफल हुनुभएको छ होइन। तर त्यसो गर्दै गर्दाखेरि तपाईँसँग उपाध्यक्ष हुन्छ जिल्लाको, त्यसपछि सचिव पनि तपाईँ जस्तै निर्वाचित कार्यकारी, अझ कार्यकारी पद हो त्यो सङ्गठनको परिचालन गर्ने सन्दर्भलाई लिएर र कोषाध्यक्ष।
कोषाध्यक्ष, सचिव, कार्यकारी दुईटै कार्यकारी हजुर।
तर तपाईँहरूले चाहिँ त्यसलाई उछिनेर ओभरटेक गरेर महासमिति सदस्य लड्नका लागि तपाईँ सम्भवतः महासमिति पाउनुहुन्थ्यो भने कोषाध्यक्ष छोडेर जानुहुन्थ्यो होला। त्यतिको आकर्षक भूमिकालाई चाहिँ तपाईँहरूले प्रभावित पार्न चाहिँ सफल हुनुभएको छ होइन।
होइन, महासमिति पाएको भए तपाईँकैबाट सुरु गरौँ। महासमिति पाएको भए तपाईँ कोषाध्यक्ष हुनुहुन्न थियो भन्ने कुरा पनि होइन। कतिपय जिल्लाका साथीहरू महासमिति छोडेर कोषाध्यक्ष भएको पनि पाइयो।
तर कतिपय भनौँ न,
कतिपय महासमिति रहेर महासमिति नै मा भइसकेपछि पनि कोषाध्यक्ष भएका साथीहरू पनि पाइयो होइन। भनेपछि यो एक प्रकारको कोषको अध्यक्ष यो पनि आफ्नै प्रकारको एउटा जिम्मेवार पोस्ट हो कि।
होइन, मैले तपाईँलाई जोड्न खोजेको चाहिँ काङ्ग्रेसमा महासमिति सदस्य हुने भनेको धेरै प्रतिष्ठाको विषय हो।
हजुर हो, हजुर, स्योर,
किनभने महाधिवेशन प्रतिनिधिभन्दा एक तह माथि उसले चाहिँ आफूलाई के अरे पदकै हिसाबले पनि त्यसरी दाबी गरिन्छ र नीति निर्माण तहमा चाहिँ उसको निर्णायक भूमिका हुन्छ, आफै बसेर नीति निर्माणमा सहभागी हुन पाउँछ।
प्रोटोकल स्योर भूमिका हुन्छ।
त्यस हिसाबले एउटा प्रतिष्ठाको विषय हो। त्यति प्रतिष्ठित कुरालाई चाहिँ तपाईँहरूले सचिवलाई पनि उछिनेर सभापति त त्यहाँ पदेन सदस्य भइहाल्नुहुन्छ होइन, त्यसपछि सचिवलाई पनि तपाईँहरूले उछिन्न सफल हुनुभएको छ। यस हिसाबले तपाईँहरूको यो नेटवर्कको सफलता मान्दा हुन्छ यसलाई होइन। तर त्यसो गर्दै गर्दाखेरि तपाईँहरूले राष्ट्रिय राजनीतिलाई मार्गनिर्देश गर्ने कुरा अनि त्यसपछि जिल्लाका समस्याहरूलाई केन्द्रसम्म पुर्याउने कुरा, यो कुरामा चाहिँ अलिक चुकेको हो कि यो भेलाबाट पनि तपाईँहरू त्यसमा चाहिँ पुग्न नसकेको हो कि जस्तो देखिन्छ।
होइन, यसमा हामीले धेरै कोसिस गरिरहेको छौँ। अब हामी जुन त नयाँ नयाँ छौँ, हामीहरूले एउटा फोरम तयार गऱ्यौँ न, भर्खर त उपयोग गर्ने।
त्यो फोरमलाई कसरी उपयोग गर्ने, राष्ट्रिय राजनीतिका मुद्दाहरू कसरी समेट्ने, जिल्लाका कसरी समेट्ने भन्ने सन्दर्भमा
तपाईँलाई म एउटा स्मरण गराउँछु म तपाईँलाई बाराको एउटा नगरपालिका जहाँ विद्रोही उम्मेदवार हामीले योभन्दा अगाडि हामीले बैतडीमा गऱ्यौँ, त्योभन्दा अगाडिको एउटा मिटिङ हामी रिभल्भिङ ढङ्गबाट मिटिङ गरिरहेको हुन्छौँ यो केन्द्रीय समितिको। हामीले रौतहटमा मिटिङको लागि गएका थियौँ 2 नम्बर प्रदेशको स्थानीय चुनावभन्दा 10-15 दिन अगाडि, र त्यहाँ चाहिँ हामीले विद्रोही उम्मेदवार र आधिकारिक उम्मेदवारको बिचमा बोलचालसम्म नभएको, एक ठाउँमा बसेर छलफलसम्म कसैले गराउन नसकेको अवस्थामा हामीले पायौँ मेयरका उम्मेदवारहरू दुईवटा, एउटा विद्रोही र अर्को चाहिँ आधिकारिक।
अगाडि
र त्यो उम्मेदवारलाई दुईजनालाई हामीले राखेर घनीभूत रूपमा उहाँहरूसँग अन्डरस्ट्यान्डिङ गराएर विद्रोहीलाई फिर्ता लिन लगाएर त्यो नगरपालिकामा चुनाव जिताउन सकेका छौँ। भनेपछि हामी यो त स्याम्पलिङ हो। हेर्नुहोस्, एउटा जिल्ला कोषाध्यक्षहरूको टिमले पनि एउटा मतलब स्थानीय निकाय चुनाव जिताउन या एउटा क्षेत्र चुनाव जिताउन भूमिका खेल्न सक्दो रहेछ भनेपछि गाउँ गाउँमा केन्द्रको उपस्थिति र प्रतिनिधित्व भयो भने त्यो प्रकारका सामान्य झगडाहरूलाई त सजिलो बनाउन के अरे सकिने रहेछ नि त।
सकिने रहेछ भन्ने यो उदाहरण हो होइन। त्यसै गरी अहिले तपाईँले काङ्ग्रेसले सौभाग्य पायो जनतामा जाने भनेको थियो, अब जनतामा पुग्छ पुग्दैन, कार्यकर्तामा त अवश्य पुग्ला होइन।
पुग्ला।
कार्यकर्तामा रहेका समस्या चाहिँ समाधान गर्ला काङ्ग्रेसले?
कार्यकर्तामा समस्या नै अब के हुने हो र राजनीतिक पार्टीले त तपाईँको प्लान
गुटगत समस्या त हो सबैभन्दा ठुलो होइन।
हो। तपाईँले भन्नुभएको गुटगत समस्या तलबाट मात्र चाहेर हुँदैन, माथिदेखि नै चाहनुपर्छ। त्यसको लागि हामीले रिक्वेस्ट गर्ने हो, हामीले आग्रह गर्ने हो सबै नेताजीहरूसँग, र सम्भवतः अब चेत पनि आउला भन्ने अपेक्षा राखेको सक्यो।
अब
तर म तपाईँलाई सक्छु अर्को जुन कार्यकर्ताको सन्दर्भमा कार्यकर्ताले कङ्ग्रेससँग पाउने नै के हो र राजनीतिक पार्टीसँग राजनीतिक दलका कार्यकर्ताले पाउने केही होइन, मोरल पाउने एउटा उच्च मनोबल पार्टीबाट दिलाइदिँदाखेरि हामीले त भनेकै छौँ त, कङ्ग्रेसले त हिजो पनि के भनेको छ भने
केन्द्रमा जसरी विभाजित भइरहेका छन् नेताहरू, त्यसरी विभाजित नभएर नेताहरू एक भएर गइदिए पुग्छ होइन, अरू केही गर्नु पर्यो, त्यति भए कांग्रेस बन्यो
गइदिए पुग्छ। हामीलाई के चाहिँ केही दिनु पर्दैन, हामी एउटा लेभलमा हामीलाई प्लान एन्ड पोलिसी दिनु पर्यो, हामीलाई स्पष्ट मार्गदर्शन चाहिँ नेताहरूले दिनै पर्यो।
दिनु पर्यो र केन्द्रमा विभाजित नभएर उनीहरू के अरे जिल्लामा पनि विभाजित हुने अवस्थाको अन्त्य गरिदिनु पर्यो
किनभने बाँकी त पार्टीले के भन्दैछ भने 4 दिन चाहिँ के अरे रोटीको लागि, 3 दिन पार्टीको लागि भन्ने हाम्रो नीति नै छ। हामी काम गरेर पार्टीलाई बचेको समय दिने हो।
हो। त्यसमा स्पष्ट रूपमा विभाजित नभई चल्न पाए पुग्यो।
त्यति धेरै हामीलाई पार्टीबाट केही चाहिन्छ भन्ने हाम्रो अपेक्षा छैन। हामी केही दिन मात्र बसेका छौँ, लिन बसेका छैनौँ काङ्ग्रेस पार्टीमा।
हस् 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 हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि यो तपाईँको पपुलर मिडियाबाट मेरो आफ्नो केही भनाइहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि हामीलाई यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।